नमस्ते, द शेर्पा टाइम्समा स्वागत गर्छु। द शेर्पा टाइम्समा हामीले विविध विषयमा कुराकानी गर्दै आइरहेका छौँ। विशेष गरी जात जाति, हिमाल, आदिवासी लगायतका विषयमा हामी कुराकानी गर्छौँ र त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ आदिवासी जनजाति महासङ्घका उपाध्यक्ष अमृत सुनुवार र उहाँ चाहिँ अब यो अगस्त 9मा मनाउँदै गरिएको विश्व आदिवासी दिवसको प्रचार प्रसार पनि हेरिरहनु भएको छ र यो दिवसको लागि के कस्ता तयारीहरू हुँदैछन्, कसरी मनाइँदैछ र दिवस अगस्त 9 भन्दा अगाडि के कस्ता साताव्यापी कार्यक्रमहरू पनि आयोजना छन् होला, यी विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ अमृत, सन्चै हुनुहुन्छ?
धन्यवाद। एकदम सन्चै हजुर।
तपाईँलाई अब यो अगस्त 9 आइसक्यो, भ्याइ नै होला है?
त्यही नै छ, अब यो अलि तयारीमै व्यस्त व्यस्त भइराखेका छौँ।
हजुर,
यसपटक अलिकति फरक तरिकाले प्रयास गरौँ न भन्ने किसिमले यसपटक चाहिँ हामीले विगतमा हामी इन्डोर गर्थ्यौँ प्रायः, हुन त आउटडोर पनि विगतमा नगरेको होइन।
यस्तो फरक भन्नाले कसरी गर्दै हुनुहुन्छ? हजुर हजुर
तपाईँको 2008मा के अरे उसमा गरेका थियौँ रङ्गशालामा, त्योभन्दा अगाडि बुटोलमा पनि भएको थियो होइन।
हजुर
त्यसै गरी के अरे यसपटक चाहिँ अनि पछिल्लो समय चाहिँ पछिल्लो वर्षहरूमा चाहिँ यो राष्ट्रिय सभागृह होइन, के अरे प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी हामी इन्डोर गर्दै आएका थियौँ। हुन त फेरि यो के अरे अगस्त 9 चाहिँ जहिले पनि बर्खायाममा पर्छ होइन, त्यसले गर्दाखेरि पनि हामीले इन्डोर गर्नुपर्ने बाध्यताहरू पनि थियो।
संसारभरि नै। हजुर,
तर यसपटक चाहिँ आउटडोर एकचोटि प्रयास गरौँ न भनेर खुला मञ्चमा तयारी गर्दैछौँ। त्यसले गर्दाखेरि तुलनात्मक रूपमा इन्डोर गर्दाखेरिको त्यो सहभागिता र आउटडोर गर्दाखेरि सहभागितामा अलिकति फरक पर्ने हुँदाखेरि हामीले अलिक तयारी बढी नै गर्नुपर्ने अवस्था छ।
भन्नाले फरक भन्नाले कस्तो, अलिक बढी आउनुहुन्छ भन्ने हो कि के उपस्थिति बढी हुन्छ?
हो, उपस्थिति बढी भइसकेपछि स्वभावले तपाईँको अरू अरू हरेक चिजहरू त्यो बढी नै हुने भयो।
हजुर,
तपाईँको चाहिँ चाहे त्यो सांस्कृतिक प्रस्तुतिको सन्दर्भमा हेर्नुहोस्, चाहे त्यो जाति समुदायकै हेमा हेर्नुहोस् होइन, हरेक कुराहरू बढी हुने हुन्छ।
अथवा झाँकीहरू, र्याली निकाल्ने कुराहरूमा। हजुर, विशेष गरी हाम्रो त्यो दिन चाहिँ अगस्त 9मा चाहिँ कार्यक्रमको डिजाइन चाहिँ के कस्तो छ, के के गर्ने भन्ने छ?
अगस्त 9मा मुख्यतया चाहिँ हाम्रो मूल समारोह भनेर भन्छौँ हामी। यो नेपालको सन्दर्भमा चाहिँ हाम्रो नेपालको विभिन्न जिल्लाहरूमा र विभिन्न जातीय संस्थाहरू, विभिन्न महासङ्घहरूले पनि आफ्नो चाहिँ सङ्घ संस्थामा होइन कार्यक्रमहरू आफ्नो जिल्लामा, आफ्नो प्रदेशमा, पालिका तहमा पनि कार्यक्रमहरू गर्ने गर्नुहुन्छ।
हजुर हजुर
यो उत्सवलाई त्यो ढङ्गबाट मनाउनुहुन्छ। अनि नेपालको सङ्घीय राजधानी काठमाडौँको सन्दर्भमा चाहिँ हामीले यसलाई मूल समारोहको रूपमा चाहिँ मनाउने गर्दछौँ। र खुला मञ्चमा चाहिँ त्यो दिन औपचारिक कार्यक्रम भनौँ न, औपचारिक कार्यक्रम गर्छौँ।
हजुर
त्यो औपचारिक कार्यक्रम हुनुभन्दा पूर्व एउटा आकर्षण चाहिँ के छ भन्दाखेरि हामी भ्रुकुटी मण्डपबाट त्यो टुँडिखेल यता के अरे भद्रकाली हुँदै त्यहाँबाट सुन्धारा हुँदै हामी जुन एउटा र्याली झाँकी र्याली परिक्रमा गर्छौँ, त्यो आफैमा एउटा सुन्दर छ, त्यो आफैमा एउटा आकर्षण छ। किनभने त्यो देशभरिका जति पनि आदिवासी जनजातिहरू छ, सबै जातिहरूको आफ्नो मौलिक सांस्कृतिक प्रस्तुतिहरूसहित विशेष गरी वाद्यवादन होइन, उहाँहरूको चाहिँ वेशभूषामा सजिएर आफ्नो मौलिक वाद्यवादनमा आफ्नो गीतहरू गाउने सँगसँगै त्यो ढङ्गबाट चाहिँ नाच्दै त्यो र्याली चाहिँ अगाडि बढ्छ। त्यो आफैमा एउटा आकर्षण छ होइन, त्यो आफैमा एउटा आकर्षक छ। अनि त्यो एउटा आकर्षण भयो। त्यसमा नेपालको प्राय हामीले सबै त्यो डाइभर्सिटी चाहिँ देख्न सक्छौँ है, विविधता।
हजुर
अनि त्यो सँगसँगै हामी तपाईँको खुला मञ्चमा पुगिसकेपछि हाम्रो सबै नेपाल सरकारका मन्त्रीज्यूहरू, त्यस पछाडि सचिवज्यूहरू, विभिन्न दातृ निकायका के अरे राजदूतहरू होइन, अब अनि त्यस पछाडि के अरे यो विभिन्न युएन एजेन्सीका चाहिँ प्रतिनिधिहरू, नेपाल सरकारका उच्च पदस्थका कर्मचारीहरू लगायत विभिन्न व्यक्तित्व, आदिवासी जनजातिका चाहिँ नेतृत्वहरू र विभिन्न राजनीतिक पार्टीका नेतृत्वहरू सबैको चाहिँ तपाईँको त्यहाँ अब आसन ग्रहणहरू हुने, त्यहाँ चाहिँ उहाँहरूलाई सम्बोधन गर्ने कामहरू हुन्छ।
हजुर
त्यो पछि हामी 1 बजी चाहिँ प्रमुख अतिथिको रूपमा सम्माननीय उपराष्ट्रपतिज्यू आउँदै हुनुहुन्छ। अनि उहाँको आगमन भइसकेपछि हामी औपचारिक रूपमा चाहिँ उद्घाटन सत्रमा छिर्छौँ र उद्घाटन सत्रमा त्यही सामान्य के अरे विशेष गरी आदिवासीको नाममा आदिवासीको यो के अरे विभिन्न हक अधिकारका विषयमा तपाईँको चाहिँ के अरे सम्बोधनका कुराहरू हुन्छन्।
अधिकारका विषयमा कुराहरू, त्यसपछि कार्यान्वयनका चरणमा कहाँ कहाँ पुगे पुगेनन् भन्ने।
हो
अनि यहाँ चाहिँ अब हामीले फुडहरू पनि केही गर्छौँ, राख्छौँ।
हजुर, त्यो औपचारिक कार्यक्रम सकिसकेपछि हाम्रो चाहिँ तपाईँको एउटा प्यानल डिस्कसन छ होइन।
हजुर हजुर हजुर।
त्यो चाहिँ सायद मलाई लाग्छ नेपालमा हाम्रो यदि कल्पना भलै त्यो दिन पानीले कति साथ दिन्छ दिँदैन होइन, तर पनि हाम्रो अपेक्षा के हो भन्दाखेरि त्यो हजारौँको माझमा ओपन तपाईँको खुला डिस्कसन, खुला अन्तर्क्रिया होइन, प्यानल डिस्कसन आदिवासीको।
भनेको जसले पनि त्यहाँ भाग लिएर प्रश्न गर्न पाउने भयो
त्योभन्दा पनि हाम्रो त्योसँग विज्ञ व्यक्तिहरू, सम्बन्धित विषयमा विज्ञ व्यक्तिहरू आउनुहुन्छ, उहाँहरूले कुरा राख्नुहुन्छ र हामीले केही तलका कुराहरू पनि।
चाहिँ बसेर उहाँ चाहिँ प्यानलिस्टको रूपमा बस्नुहुन्छ। ए, तपाईँले मौसम चाहिँ कतिको हेर्नु भएको छ? मौसम त अब अहिले त धेरै अगाडिदेखि जानकारी पाउन सकिन्छ।
मौसमले त हामीलाई एकदमै च्यालेन्ज गरिराखेको अवस्था छ,
त्यो दिनको चाहिँ के छ? त्यो दिनको मौसम के छ?
तर पनि हामीले केही आदिवासी विधिहरू चाहिँ अपनाउने प्रयास गरिराखेका छौँ। त्यो तपाईँहरूलाई अहिले भन्दा पनि सायदै त्यो दिन सफल भयो भने हामी केही आदिवासी विधिहरू चाहिँ अपनाउने प्रयास गरेका छौँ, ती आदिवासीका कलाहरू होइन चाहिँ, अनि त्यो हाम्रो ज्ञानलाई प्रयोग गर्ने प्रयास गरिराखेका छौँ।
हजुर, त्यति बेला त्यही। ए ओके, हजुर हजुर।
यदि त्यो भयो भने सम्भवतः त्यो दिन मौसमले हामीलाई साथै दिन्छ कि भन्ने छ होइन।
साथ दिन्छ र हाम्रो जुन एउटा परम्परागत जुन उपायहरू विधिहरू थिए तिनीहरूले पनि काम गर्दो रहेछन् भन्ने पनि प्रमाणित हुन्छ होइन?
हो, आदिवासी स्वभावै हो, स्वभावैले प्रकृतिसँग संवाद गर्ने, प्रकृतिसँग चाहिँ उहाँहरूको जुन अनुनय सम्बन्ध छ, प्रकृतिसँग बस्ने, प्रकृतिलाई सम्मान गर्ने, प्रकृतिसँग संवाद गर्ने जो त्यो परम्परागत चाहिँ तपाईँको अभ्यासहरू छ, त्यसलाई थोरै प्रयास गर्ने प्रयास गरिराखेका छौँ।
हजुर हजुर, एक्ज्याक्टली। हजुर। एउटा कला छ भनौँ न, परम्परा छ नि हाम्रो। यदि भयो भने त त्यो त फेरि हाम्रो होइन काम गर्दो रहेछ भन्ने फेरि एकपटक प्रमाणित हुन्छ नि होइन?
सम्भवतः होइन। अब हामी त्यसैमा अलिकति विश्वास लिएका छौँ। सँगसँगै तपाईँको यदि त्यो भएन भने पनि अब हामीले यता ब्याकअपमा तपाईँको केही अब टेन्टहरू व्यवस्थापन गर्ने प्रयास गर्छौँ।
ब्याकअप प्लान त भइहाल्छ नि। टेन्ट राख्ने, छाताहरू ल्याउने, परम्परागत नै छ नि, पानी पर्दाखेरि के के ओढ्ने के लाउने भन्ने होइन, त्यो कुराहरू पनि एउटा त्यो सँगसँगै एउटा कला पनि संस्कृति पनि देखाउन पाइयो।
हो, अनि हो, पाइयो। अनि अघि हजुरले त्यो जुन फुड फेस्टिभलको फुड स्टलको कुरा गर्नुभएको थियो, हामीसँग 50+ चाहिँ तपाईँको स्टलहरू हुन्छ, जहाँ तपाईँको विभिन्न इन्डिजिनस पिपुल्सको चाहिँ आफ्नै किसिमको परम्परागत खानाहरू होइन, त्यो मौसमसँग जोडिएका खाना हुन्छन्, त्यो स्वास्थ्यसँग जोडिएका खाना हुन्छन्, त्यो उहाँहरूको उत्पत्तिसँग जोडेर आएका चाहिँ मिथहरूसँग जोडिएका खानाहरू हुन्छन् होइन। त्यो चाहिँ साँच्चीकै भन्ने हो भने एकदमै हेल्दी होइन, अर्ग्यानिक चाहिँ तपाईँको फुड स्टलहरू हुन्छन्।
खानाहरू त्यहाँ
अनि सँगसँगै आदिवासीका जुन कला सिपमा उत्पादित विभिन्न चाहिँ तपाईँको ह्यान्डिक्राफ्टहरूको स्टलहरू हुन्छ।
सिपहरू।
त्यो सँगसँगै विभिन्न जानकारीमूलकहरू आदिवासीका विषयमा विभिन्न जानकारीमूलकहरू, चाहे कहीँ तपाईँको पुस्तकहरूको स्टल हुन्छ होला, कहीँ तपाईँको विभिन्न जानकारीमूलक चाहिँ तपाईँको ब्रोसरहरू राखिने, विभिन्न इतिहासका कुराहरू राखिने, यस्ता खालका इन्फर्मेसन दिने स्टलहरू राख्छौँ। त्यसले गर्दाखेरि हामीसँग त्यो आफैमा एउटा महोत्सव हो। अहिले जुन हामीले चाहिँ यो विश्व आदिवासी दिवस अगस्त 9 चाहिँ तपाईँको जुन मूल समारोह भनी राखेका छौँ, त्यो आफैमा एउटा भव्य महोत्सव हो, भव्य उत्सव हो। त्यहाँ तपाईँको सांस्कृतिक रूपमा पनि त्यत्तिकै विभिन्न चाहिँ तपाईँका प्रकृतिका विभिन्न खालका समुदायका आफ्नो संस्कृतिहरू प्रस्तुत हुने, नाचगानहरू प्रस्तुति हुने, विभिन्न राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारको प्रस्तुति हुने स्टलहरू चाहिँ तपाईँको त्यो प्राङ्गणमा हेर्नुहुन्छ भने पुरै तपाईँका चाहिँ फरक फरक प्रकृतिका चाहिँ तपाईँका खानाका स्टलहरू, फरक फरक प्रकृतिका चाहिँ ह्यान्डिक्राफ्टका स्टलहरू, फरक फरक समुदायको चाहिँ इन्फर्मेसन दिने चाहिँ तपाईँको के अरे इन्फर्मेसन डेस्कहरू होइन, स्टलहरू हुने हुँदाखेरि अनि तपाईँको राज्यका चाहिँ विभिन्न हाम्रो उपराष्ट्रपति लगायत नेपाल सरकारका विभिन्न मन्त्रीहरूज्यूहरू, विभिन्न राजनीतिक पार्टीका नेतृत्वहरू, विभिन्न आदिवासीका नेतृत्वहरूको बिचको जुन किसिमको उहाँहरूले दिने स्पिचहरू आफैमा पनि तपाईँको त्यो विभिन्न प्रकृतिका भनौँ न आदिवासी समुदायमा लक्षित।
एउटा त राज्यले अब आदिवासी जनजातिहरूको माग के छ, मुद्दा के छ भन्ने बुझ्ने अवसर पनि पाउने भयो त्यहाँ, होइन त?
एक्ज्याक्टली हामीले खास खासमा गराउनु पर्ने गर्न खोजेको पनि त्यही नै हो।
होइन त? हजुर।
किनभने आदिवासी यो मुलुकको समृद्धिको आधार हो होइन। अब सबैको नारामा तपाईँको समृद्धि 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 छ। राजनीतिक पार्टीहरूले हामीलाई दिने आश्वासन त्यही नै हो, मुलुकलाई समृद्धि बनाउँछौँ भन्छन्, हामी नागरिकलाई समृद्ध बनाउँछौँ भन्छन् होइन, आर्थिक रूपमा हामी समृद्ध बन्छौँ भन्ने कुराहरू छ, विदेशमा पलायन भएका नेपालीहरूलाई यहाँ ल्याउँछौँ, रोजगारी दिन्छौँ भन्ने कुराहरू छ।
त्यही नै। हजुर।
यो सबैको सम्भावना भनेको चाहिँ त्यो आदिवासी समुदायमा त्यो छ, ताकि त्यो आदिवासीले वर्षौँदेखि होइन आदिमकालदेखि त तपाईँको त्यो प्र्याक्टिस गर्दै आइराखेका छन्। त्यो कुरालाई हामीले व्यावसायिकतातिर धकेल्ने हो अथवा व्यावसायिकतातिर लाने हो, त्यसलाई अलिकति उहाँहरूको त्यो परम्परागत ज्ञान सिपलाई अलिकति प्रवर्धन गर्ने हो भने भोलि यहाँ रोजगारी पनि सिर्जना हुन्छ, यहाँ आय आर्जनको सन्दर्भमा पनि तपाईँको चाहिँ थुप्रै नेपालले चाहिँ एक्सपोर्ट गर्न सक्छ। नेपालका चाहे त्यो कृषिजन्य उत्पादन या विभिन्न चाहिँ तपाईँको के अरे औषधिजन्य उत्पादनहरू अथवा त्यो सांस्कृतिक वस्तुहरू पनि तपाईँको चाहिँ निर्यात गर्न सक्छ।
औषधिजन्यहरू अथवा हस्तकलाका सामानहरू।
त्यो मात्र होइन, हामी सांस्कृतिक कला आफैमा तपाईँको हामी निर्यात गर्न सक्छौँ होइन। त्यसले गर्दाखेरि।
यस्ता यो आदिवासी समृद्धिको आधार हो। अहिले हेर्ने हो भने पनि तपाईँको टुरिज्म सेक्टरमा यति धेरै ठुलो आदिवासीको चाहिँ तपाईँको कन्ट्रिब्युसन छ। आज सर्वोच्च शिखर नेपाल भनेर चाहिँ तपाईँको नेपाल, हामी नेपालीले गर्व गर्छौँ, संसारले तपाईँको प्राउड गर्छ होइन। त्यो सर्वोच्च शिखर नेपाल शिखर सगरमाथा कसले चिनायो त? त्यही शेर्पा, आदिवासी शेर्पा समुदायले चिनायो। आज अधिकतम तपाईँको चाहिँ एडभेन्चर टुरिज्ममा हेर्नुहुन्छ भने, साहसिक पर्यटन के क्षेत्रमा हेर्नुहुन्छ भने अधिकतम तपाईँको चाहिँ नेपालका आदिवासीहरूले नै तपाईँको डोर्याइराखेको अवस्था हो। सांस्कृतिक पर्यटन क्षेत्रलाई हेर्नुहुन्छ भने नेपालका आदिवासीहरूले नै चाहिँ डोर्याइराखेको अवस्था हो। त्यो विविध विविध संस्कृतिहरू, विविध किसिमका चाहिँ खानाहरू, संस्कारहरू, संस्कृतिहरू, अभ्यासहरू हेर्न जो विदेशी पर्यटकहरू आउनुहुन्छ, चाहे त्यो आन्तरिक या बाह्य जुनसुकै पर्यटनको कुरा गर्ने हो भने पनि यस्ता खालका चाहिँ प्राकृतिक रूपमा तपाईँको त्यो आदिवासीहरूले जुन संरक्षण गरेका प्रकृतिहरू, नेचरका चाहिँ त्यो सुन्दर दृश्यहरू चाहिँ तपाईँको हेर्न आउने पर्यटक, त्यसले गर्दाखेरि आदिवासीको चाहे त्यो पर्यटन उद्योगमा निकै ठुलो कन्ट्रिब्युसन छ। उत्पादनको सन्दर्भमा हेर्ने हो भने पनि अहिले आदिवासीहरूले विशेष गरी उहाँहरूले जुन परम्परागत रूपमा उत्पादन गर्ने वस्तुहरूलाई हामीले चाहिँ अलिकति व्यावसायीकरण गर्ने हो भने चाहिँ भोलि नेपालको समृद्धिको आधार बन्न सक्छ होइन भन्ने लाग्छ। जस्तो यहाँ अहिले गाँजा र रक्सीको एकदम व्यापक चर्चा चल्छ है, तपाईँलाई हो।
हो नि, हो। जस्तो गण्डकी प्रदेशले त एक खालको त्यसलाई वैधता पनि दिने काम गर्यो होइन।
अब त्यो गाँजा चाहिँ तपाईँको नसाको मात्र नभएर त्यसलाई औषधिको रूपमा पनि प्रयोग गर्ने गरी त्यो औषधिजन्य वस्तुहरू उत्पादनमा केन्द्रीकृत गराउन सकियो भने त राम्रै किसिमको चाहिँ भोलि नेपाललाई आर्थिक समृद्धितिर लैजाला नि। रक्सी भन्नुहुन्छ भने तपाईँको आज संसारका जुनसुकै राष्ट्रका राष्ट्र प्रमुखहरू प्राय प्राय होइन, अधिकतम राष्ट्रका राष्ट्र प्रमुखहरू, अधिकतम राष्ट्रका चाहिँ तपाईँका ठुला धनाढ्य व्यक्तिहरू रक्सी नखाइ बस्नु सक्नुहुन्न होइन। रक्सी तपाईँको हिजो नेपालको आदिवासीहरूको गाउँ बस्तीमा गाउँघरमा जाँदाखेरि हामीले हो पाहुनालाई welcome गर्दाखेरि, पाहुनालाई स्वागत गर्दाखेरि जाँड रक्सी दिएर स्वागत गर्नुपर्ने हुन्थ्यो, तुम्बा जाँड रक्सी दिएर।
एउटा त त्यो लाइफस्टाइलसँगै जोडिएको कुरा थियो। हजुर।
आज नेपालमा कुनै पनि तपाईँको विदेशी राष्ट्र प्रमुख या तपाईँको नेपालको राष्ट्र प्रमुख चाहे चाइना जाऊ, चाहे अमेरिका जाऊ, चाहे कुनै विकसित राष्ट्रमा जाँदा त्यो welcome गरेर त आज त त्यही रक्सी नै होला। त्यसले गर्दाखेरि आज सबै आदिवासीहरू समुदायमा रक्सी कसरी उत्पादन गर्न सकिन्छ भन्ने ज्ञान छ। त्यो तपाईँको रक्सी मात्रै होइन, त्यो र मेटेरियलदेखि तपाईँको चाहिँ त्यो कोदो उत्पादनदेखि, मकै उत्पादनदेखि, चामल उत्पादनदेखि, रक्सीको प्रोसेसिङदेखि त्योसम्मको छ।
छ, गरेर आइरहेको पनि छ फेरि होइन।
हाम्रो रक्सी मात्र ब्रान्डिङ गरेर चाहिँ तपाईँको विदेशमा निर्यात, आज अर्बौँको रक्सी हामी आयात गर्छौँ होइन, तर त्यो अर्बौँको रक्सी भोलि चाहिँ हामी नेपालबाट निर्यात गर्न सक्छौँ होइन।
हामी चाहिँ ल्याइरहेको छौँ होइन। हजुर। रिप्लेस होइन, निर्यात पनि भयो।
हो
अर्को सबैभन्दा ठुलो कुरो त त्यो आयात गरेको रोकियो भने पनि त अरबौँ पैसा जोगियो नि त देशको त होइन,
हो। अनि त्यो तपाईँको फेरि तपाईँको अरे व्यवसायसँग मात्र त्यो विभिन्न तरिकाबाट जोडिन्छ नि। आदिवासीमा तपाईँको रक्सीलाई हामीले चाहिँ तपाईँको स्वास्थ्य के अरे त्यो औषधि उपचारको रूपमा प्रयोग गर्छौँ, सांस्कृतिक तपाईँको चाहिँ के अरे कार्यक्रममा संस्कार, आफ्नो संस्कारमा के अरे प्रयोग गर्छौँ होइन, शक्तिको रूपमा प्रयोग गर्छौँ।
सँग पनि जोडिएको छ।
हामी चाहिँ तपाईँ लेख बेसी हलो जोत्दा ठुल्ठुला भारी बोक्दाखेरि त्यही रक्सीकै सहारामा हामी काम गर्छौँ, पावर होइन बुस्टरको रूपमा काम गर्छौँ।
बुस्टर, पावर बुस्टरको होइन काम
अनि गेस्ट वेलकममा त्यही नै हाम्रो चाहिँ ऊ हुन्छ, एकदमै राम्रो होइन तपाईँको चाहिँ खाना, मिठो खाना भनेर त्यही भनेपछि यसलाई हामीले त्यो आदिवासीको सौन्दर्य दृष्टिबाट हामीले बुझ्न सक्यौँ भने चाहे त्यो रक्सी, चाहे त्यो गाँजा, चाहे त्यो अरू विभिन्न चाहिँ तपाईँका खानाका परिकारको उत्पादनहरू।
हजुर। अच्छा। हजुर।
अहिले भोलि तपाईँले त्यो स्टलमा इन्डिजिनस फुड स्टलमा हेर्नुभयो भने त्यहाँ गुरुङहरूको आफ्नै किसिमको छ, नेवारहरूको आफ्नै किसिमको छ, मगरहरूको आफ्नै किसिमको छ। कुनै खानाले तपाईँको चिसो सोस्ने, कुनै खानाले टाउको दुखेको विषय गर्ने, कुनै खानाले तपाईँको आफूलाई स्वस्थ बनाउने, विभिन्न किसिमका छन्। यो कुरा चाहिँ हामीले राज्यले अलिकति गहन रूपमा अध्ययन गरेर आदिवासीहरूको त्यो परम्परागत ज्ञान सिपलाई सम्मान गर्न सक्यो, प्रवर्धन गर्न सक्यो भने भोलि समृद्धिको आधार हामी बन्न सक्छौँ अथवा आदिवासी हुनसक्छ। तर त्यसलाई राज्यले के गर्नु पर्यो भने यो आदिवासीहरू चाहिँ जहिले पनि अधिकार मात्रै माग्ने, जिन्दाबाद मुर्दाबाद भन्ने मात्रै भन्ने किसिमको जुन एउटा भाष्य निर्माण गरिएको छ, त्यो गलत भाष्य निर्माण गरिएको छ नेपाली राजनैतिक वृत्तमा।
माग्ने
यो चाहिँ तपाईँको निश्चित व्यक्तिहरूको स्वार्थमा यो गलत भाष्य निर्माण गरिएको छ। त्यो भाष्य तोडेर आदिवासी यो मुलुकको समृद्धिको आधार हो। हामीले आदिवासीको कला ज्ञान सिपलाई सम्मान गर्न सक्यो, प्रयोग गर्न सक्यो भने भोलि सबै समग्रतामा नेपाल समृद्धको चाहिँ दिशामा उन्मुख हुन सक्छ भन्ने हो। त्यसले गर्दाखेरि पनि आदिवासीले तपाईँको चाहिँ आफू मात्रै राम्रो अर्को नराम्रो कहिले पनि भन्दैन है।
भन्नु।
गैर आदिवासी चाहिँ तपाईँको केही होइन भने कहिले पनि भन्दैन। हामी गैर आदिवासीलाई पनि सम्मान गर्छौँ, हामीले एकले अर्काको अस्तित्वलाई सम्मान गर्नुपर्छ भन्ने हो। त्यतातिर चाहिँ राज्य जानुपर्छ, त्यसको लागि पनि एउटा म्यासेज पनि होस् भन्ने हो। किनभने हामी तपाईँको के अरे आदिवासीको आन्दोलन गर्ने हो भने तपाईँको हामी सबै चाहिँ तपाईँको जम्मा भएर प्ले कार्ड लिएर हिँड्थ्यौँ होला, त्यो होइन। त्यो आदिवासी भएर आदिवासी राज्यले आदिवासी नै देख्नुपर्छ भनेर त्यहाँ गुरुङले गुरुङको वेशभूषामा, मगरले मगरको वेशभूषामा, सुनुवारले सुनुवारको वेशभूषामा, शेर्पाले शेर्पाको वेशभूषामा सँगसँगै उहाँहरूको बाजा गाजासहित त्यो चाहिँ हाम्रो सामूहिक आवाज है भनेर अलिकति सिंहदरबारले नै सुन्नुपर्छ भन्ने हो। अघि तपाईँले भनेकै कुरामा जोड्दाखेरि
हो, एकदमै। जस्तो यो आदिवासी जनजाति महासङ्घकै 35 वर्ष जति भयो होइन स्थापना भएको, 35 वर्ष भयो भनेपछि हरेक पटक 35 वर्षदेखि नै यो अधिकारका कुराहरू, आदिवासी जनजातिभित्र रहेका विविधताका कुराहरू, सिपका कुराहरू, परम्पराका कुराहरू त भनिरहनु भएको छ नि तपाईँहरूले राज्यसँग।
हजुर,
राज्यले चाहिँ यसमा कतिको गम्भीर बनिरहेको छ अहिले? यो कुराहरूलाई चाहिँ हो एकदमै सही हो, हामीले प्रमोट गर्नुपर्छ, हाम्रो समृद्धिको आधार चाहिँ यी विषयहरूलाई बनाउनुपर्छ भनेर राज्य गम्भीर भएको कतिको पाउनुहुन्छ तपाईँहरूले?
अहिले हिजो केन्द्रीकृत शासन सत्ता हुँदाखेरिको अवस्था र अहिले सङ्घीयताको हुँदाको अवस्थामा अलिकति फरक चाहिँ देख्ने हामीले चाहिँ त्यो महसुस गर्न पाएका छौँ। विशेष गरी स्थानीय सरकार र सङ्घीय सरकारहरू अलिकति बढी सचेत छन्। सङ्घीय सरकारभन्दा पनि प्रदेश सरकार होइन, प्रदेश सरकार र स्थानीय सरकार अलिक बढी यसमा सचेत देखिन्छ, किनभने उहाँहरू प्रत्यक्ष तपाईँको स्थानीय नागरिकहरूसँग घुलमिल गर्ने भएको हुँदाखेरि अलिकति उहाँहरू अलिक सचेत भएको देख्न सकिन्छ।
प्रदेश सरकार हजुर जोडिएको हजुर,
आदिवासी जनजाति महासंघ स्थापनापछि आदिवासी जनजातिका विभिन्न हक अधिकारको सन्दर्भमा आन्दोलनहरू भए, आवाजहरू उठाइयो। त्यो पछि तपाईँका केही कुराहरू संविधानमा पनि हामी प्राप्त गर्न सफल भएका छौँ। तथापि हामी यो संविधान अपुरो छ, अधुरो छ आदिवासीको सन्दर्भमा भनेर हामीले त्यो बेलादेखि भनिराखेका छौँ।
र अहिले पनि
संविधानको निर्माणको प्रक्रियामा पनि हामीले यो कुरा हुनुपर्छ भनेर प्रष्ट हाम्रो एजेन्डाहरू चाहिँ तपाईँको के अरे प्रस्तुत गरेका छौँ, चाहे त्यो संविधान सभामा, चाहे चाहिँ तपाईँको के अरे विभिन्न त्यो राजनीतिक पार्टीहरूमा होइन, सांसदहरूमा। तर त्यो भलै सबै कार्यान्वयन हुन सकेन, तथापि केही कुराहरू उपलब्धि भएका छन्, चाहे जस्तो कि त्यो समावेशिताको कुराहरू, सङ्घीयताको कुरा, धर्मनिरपेक्षताको कुरा होइन, भाषा संस्कृति संरक्षण प्रवर्धन गर्ने कुरामा चाहिँ तपाईँको नीतिगत रूपमा केही हदसम्म लेखिएको छ संविधानमा। तथापि त्यसलाई अलिकति ऐन बनाएर कार्यान्वयनको प्रक्रियामा जाने कुरामा चाहिँ त्यति चाहिँ तपाईँको जुन तरिकाले राज्य अगाडि बढ्नुपर्ने थियो, जुन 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 ढङ्गबाट राज्य चाहिँ तपाईँको स्फूर्त रूपमा चाहिँ त्यसलाई छिटोभन्दा छिटो लानु पर्यो, त्यतातिर चाहिँ अग्रसर भएको देखिँदैन। त्यो सँगसँगै हामीसँग अन्तर्राष्ट्रिय कानुनहरू पनि छन्, जस्तो ILO 169 होइन, UNDRIP, जुन नेपाल सरकारले चाहिँ तपाईँको के अरे अनुमोदन गरेको ILO 169 होइन, संयुक्त राष्ट्रसङ्घले जारी गरेको UNDRIP, यसमा लेखेका कुराहरू जुन नेपाल सरकारले म मान्छु कार्यान्वयन गर्छु भनेर जो अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ तपाईँको प्रतिबद्धता जाहेर गरेको छ, हस्ताक्षर गरेको छ, त्यो नेपालमा कार्यान्वयनको लागि अलिकति इमान्दारिता देखाएको छैन। भलै सर्वोच्च अदालतले पनि यसलाई चाहिँ कानुन बनाएर तत्काल कार्यान्वयन गर भनेर भनिसकेको अवस्था छ।
गर भनेर
राज्यले अलिकति यसमा चाहिँ ढिलासुस्ती गरिराखेको छ। सँगसँगै केही भएन भन्ने होइन, हामी जहिले पनि त्यो असन्तुष्टि पोख्ने पक्षमा पनि होइनौँ। तुलनात्मक रूपमा आज आदिवासीको विषयमा बहस हुन थालेको छ, आदिवासीको संस्कृतिको विषयमा, आदिवासीको कलाको विषयमा, ज्ञान सिपको विषयमा, आदिवासीले संरक्षण गरेका जुन प्रकृतिका विषयमा त्यो चर्चा परिचर्चा हुन थालेको छ।
चर्चा हुन थालेको छ।
आशा गरौँ भविष्यमा चाहिँ तपाईँको आदिवासीहरूको क्षेत्रलाई राम्रै किसिमले सम्बोधन होला होइन, अथवा सबैले राम्रै ढङ्गले बुझ्नु होला भन्ने आशा चाहिँ गरौँ। तथापि अहिले जुन सरकार अथवा राज्यमा बस्ने प्रतिनिधिहरूले चाहिँ खुल्ला हृदयका साथ होइन, इमान्दारिताका साथ चाहिँ उहाँहरूले यतातिर सोच्न सक्नु भएको छैन भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो के कारण हुन्छ, जस्तो अब हेऱ्यो भने त बहुसङ्ख्यक मान्छेहरू आदिवासी जनजाति हुनुहुन्छ, 37% भन्दा बढी, सम्भवतः अझ त्योभन्दा बढी हुनुहुन्छ होला नेपालको कुल जनसङ्ख्याको। यत्रो ठुलो समुदायलाई अथवा यत्रो ठुलो जनसङ्ख्यालाई चाहिँ का कुराहरूलाई चाहिँ त्यति धेरै अझै पनि सिरियस नबन्नु चाहिँ के कारण हुनसक्छ यो?
त्यो दम्भ, त्यो राज्यको तपाईँको दम्भ सरकारमा, अब विशेष गरी तपाईँको सरकारको नेतृत्वमा आदिवासी पुग्न नसक्नु पनि त्यो एउटा विडम्बना होला होइन।
तर अब तपाईँहरूलाई नै यो आदिवासी जनजाति हरेकलाई अधिकार दिनुपर्छ भनेर लडाइँ, अब दशौँ वर्ष लडाइँ गराएर युद्ध गरेर आएको मान्छेहरू पनि सत्तामा पुग्नुभयो, उहाँहरूले पनि शासन सत्ता चलाउनु भयो होइन।
हो,
अझ त्यसपछिको यो केही सबै कुरालाई बराबर अवसर दिनुपर्छ भन्ने एउटा कम्युनिस्ट ब्याकग्राउन्डको अथवा कम्युनिस्ट सत्ता पनि लामो समय नेपालमा चल्यो होइन। यो सबै कुरा हुँदाहुँदै पनि अझै पनि हामीले हाम्रो भएन, हाम्रो कार्यान्वयनमा अझ हेरौँ संविधानले नै दिएका कतिपय अधिकारहरू अझै पनि कार्यान्वयनमा पुगेका छैनन्, त्यसका लागि ऐनहरू, नियमहरू, कानुन बन्न सकेका छैनन्। सङ्घीयताको कुरा गरियो, प्रदेशले कसरी काम गर्ने भन्ने खालको मोडल बनाउन सकेको छैन। धन्न स्थानीय सरकारलाई चाहिँ एक किसिमको स्वायत्त बनायो, त्यहाँ दियो र धेरै कुराहरू अहिले मिलेको जस्तो देखिन्छ, अथवा स्थानीय सरकारले धेरै कुरा कभरअप गरिरहेको छ होइन। तर केन्द्रले र प्रदेशले त अझै पनि जे सोचेर जुन फर्मेसनमा हाम्रो संविधान जारी भएको छ त्यो अनुसार चल्नै सकेको छैन नि त होइन। यो कुरामा चाहिँ के कसको कमजोरी देख्नुहुन्छ तपाईँ?
हामीले के अरे यो नीति होइन, अब अथवा संविधान विधि पद्धतिहरू बदल्नुपर्छ भन्यौँ, बदल्यौँ होइन, तर पनि मान्छेको सोच चाहिँ बदल्न सकेनौँ कि सबैभन्दा हाम्रो सोच बदलिन सकेन होइन।
हजुर
अहिलेको संविधान ऐन कानुनमा चाहिँ तपाईँको लेखेका छन् कतिपय कुराहरू होइन, त्यो इमान्दारिता साथ कार्यान्वयन गर्न किन अहिलेको हाम्रो साथीहरू अग्रसर हुन सक्नु भएन?
हजुर
त्यसको मतलब चाहिँ के हो भन्दाखेरि त्यो उहाँहरूले सोच बदल्न सक्नु भएन होइन। सोच बदलिनु पर्यो। मुख्य कुरा चाहिँ हामीले मैले तपाईँलाई चाहिँ तपाईँको कुन एङ्गलबाट देख्यो भने राम्रो देख्छु, कुन एङ्गलबाट देख्दाखेरि नराम्रो देख्छु। तपाईँलाई मैले राम्रो पनि देख्न सक्छु, नराम्रो पनि देख्न सक्छु, तर मैले राम्रो देख्ने आँखाबाट हेरेँ भने मात्रै तपाईँलाई राम्रो देख्न सक्छु नि त, होइन?
हो नि, हो नि।
त्यसले गर्दाखेरि राज्य सत्तामा जुन नेतृत्व गर्ने नेतृत्वहरूले पनि सबैलाई त्यो ढङ्गबाट हेर्नु पर्यो, राम्रो देख्न सक्ने गरी हेर्नु पर्यो कि, होइन? उहाँहरूको सोच चाहिँ हिजोकै एउटा धङधङ्गी छ तपाईँको जुन पञ्चायती व्यवस्थाको अथवा राणा शासनको हिजोको चिज, अब तत्काल चाहिँ दरबारको दरबारियाको चाहिँ तपाईँको जुन प्र्याक्टिस थियो, शैली थियो, त्योभन्दा माथि उठ्न सक्नु भएन।
शैली।
भले अहिलेको एकदमै परिवर्तित नयाँ युवा भन्नकोमा पनि तपाईँको त्यो देखियो, नयाँ एकदमै परिवर्तित चाहिँ तपाईँको राजनीतिक शक्तिको शैली पनि त्योभन्दा खास अलग देख्न सकिएन, होइन? अहिले त भनेको त के हो भन्दाखेरि हरेक मान्छेहरू समान छन्, हरेक जाति समुदायहरू समान छन्, हरेक जातिको अस्तित्व हामीले सम्मान गर्नुपर्छ, होइन? त्यहाँ तपाईँको चाहे त्यो अहिले धार्मिक युद्धहरू देखिरहेको छौँ, कता हिन्दू मुस्लिम भन्ने कुराहरू छ। हिन्दूको दृष्टिकोणबाट हेर्दाखेरि हिन्दू सही छ भने मुस्लिमको दृष्टिकोणबाट मुस्लिम पनि सही छ, किराँतको दृष्टिकोणबाट किराँत सही छ, बुद्धिस्टको दृष्टिकोणबाट बुद्धिस्ट सही छ।
ऊ पनि त सही छ नि।
भनेपछि त हामीले हिन्दूले बुद्धिस्टलाई सम्मान गर्न सक्यो भने बुद्धिस्टले हिन्दूलाई सम्मान गर्न सक्ला, होइन? यतापट्टि मुस्लिमले चाहिँ तपाईँको किराँतलाई सम्मान गर्यो, किराँतले मुस्लिमलाई सम्मान गर्न सक्ला। हामीले तपाईँले मलाई सम्मान गर्नुभयो भने मैले तपाईँलाई सम्मान गर्छु। त्यसले गर्दाखेरि अहिले चाहिँ के हो भने हिजोको एउटा त्यो धङधङ्गी, त्यो हिजोको चिन्तन कहाँ छ भन्दाखेरि म सबैभन्दा सर्वेसर्वा हो, अरू कोही पनि होइनन्, होइन? मैले खाएको नै राम्रो हो, मैले लाएको लुगा नै राम्रो हो, मैले बोलेको बोली मात्रै सत्य हो, अनि मैले मान्ने धर्म नै त्यो चाहिँ तपाईँको सबैभन्दा राम्रो उत्कृष्ट प्र्याक्टिस हो भन्ने जो चिन्तन छ त्योभन्दा माथि निस्कन सकेनौँ।
मैले बोलेको कुरा सही हो, सत्य हो।
त्यसले गर्दाखेरि अहिले चाहिँ मलाई सबैभन्दा के लाग्छ भन्दा अहिले शासकहरूको शैली नै परिवर्तन गर्न सकेनौँ हामीले, होइन? नीति थितिहरू तपाईँको परिवर्तन गर्ने प्रयास गऱ्यौँ, तथापि हाम्रो जुन त्यो चिन्तन छ, त्यो शैली छ, त्यो हिजोकै दरबारिया शैलीभन्दा खास फरक हुन सकेको छैन।
अहिलेको सरकार छ नि जुन एकदमै सबै लगभग दुईजना बाहेक त 50भन्दा मुनिको हुनुहुन्छ होइन, एकदमै युवाहरूको सरकार छ। यो सरकारले चाहिँ कस्तो लाग्छ तपाईँलाई यो कुराहरूमा? उनीहरू सिरियस छ भन्ने लाग्छ कि उनीहरूले पनि केही नबुझे जस्तो लागिरहेको छ, के छ?
अहिलेको सरकारको कुरा गर्नुभयो, हामीले निकै ठुलो अपेक्षा गरेका थियौँ, किनभने एउटा तपाईँको नयाँ क्रान्तिबाट चाहिँ तपाईँको एउटा आएको सरकार, होइन? विशेष गरी जेनजी विद्रोहबाट, जेनजीहरूको ठुलो विद्रोहबाट हामीले ठुलो चाहिँ तपाईँको पनि बिहोर्यौँ, नेपालले चाहिँ ठुलो तपाईँको नोक्सान पनि बेहोरेको छौँ, क्षति पनि बेहोरेको छौँ, होइन?
क्षति पनि भयो
त्यो आन्दोलनबाट हिजोको जुन शैली, हिजोको त्यो चिन्तनबाट ग्रसित क्यारेक्टरहरू परिवर्तन गर्नुपर्छ, त्यो हिजोको शैली परिवर्तन हुनुपर्छ, सबैले सबैलाई सम्मान सोच्नुपर्छ, सबैले सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने जुन चिन्तनको साथ अथवा सबै नागरिकको सबै तहमा एक्सेस हुनुपर्छ भन्ने जुन नारा छरिएर जुन ल्याइएको थियो, तर अहिले हेर्दाखेरि भोलि के हुन्छ थाहा छैन, तर मलाई अहिलेसम्म हेर्दाखेरि चाहिँ खास त्यस्तो नयाँ यसले चाहिँ तपाईँको हाम्रो लागि चाहिँ यो नै गर्छ अथवा आम नागरिकको लागि चाहिँ एकदमै ठुलो परिवर्तन ल्याउँछ भन्ने चाहिँ मैले खास त्यस्तो ढङ्गबाट मैले अहिलेसम्म चाहिँ बुझ्न सकेको छैन। भलै भोलिको रिजल्टले के गर्छ, तथापि के हो भन्दाखेरि दिन कस्तो हुन्छ भन्ने कुरा त बिहानीले झुल्काउने हो नि त, होइन?
अझ बाँकी 4 वर्ष।
केही तपाईँको के अरे प्रशासनिक काममा केही परिवर्तन भयो होला, तथापि आदिवासीको दृष्टिकोणमा त हामी त झन् चाहिँ रिजिड भएको कि सरकार भन्ने पो महसुस चाहिँ भइराखेको छ यतिखेर।
ए
यति हो भने त राम्रो होइन, होइन? तपाईँको हिजो विशेष गरी तपाईँको यो 100 डेजको प्रोग्राम हेऱ्यौँ हामीले, त्यहाँ पनि खास यत्रो चाहिँ तपाईँको अहिलेको राज्यको चाहिँ तपाईँको के अरे तथ्याङ्कमा, सरकारको तथ्याङ्कमा 35% भन्छ, हामी त्यसलाई मिथ्याङ्क भन्छौँ, हामी 50 एबोभै छौँ भन्छौँ, हामी आदिवासीहरूलाई त्यो सही गणना आएको छैन भन्छौँ, होइन? तथापि त्यत्रो चाहिँ 35% समुदायकोमा कहीँ कतै सम्बोधन भएको देख्नुभयो त देख्नु भएन।
पनि कम त होइन नि त फेरि,
नीति तथा कार्यक्रममा आउँदाखेरि छैन, जिरो छ। त्यो एउटा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान भन्ने तपाईँ एउटा ऐन थियो, त्यो पनि तपाईँको चाहिँ खारेजी हुनुपर्छ भन्ने किसिमका अथवा अहिले बजेट विहीन बनाइएको अवस्था छ, होइन?
झन्डै खारेज गयो
अब आयोगहरूलाई त्यस्तै चाहिँ तपाईँको के अरे कमजोर, अलिकति स्ट्रङ बनाउनु पऱ्यो, झन् झन् कमजोर भएको हो कि भन्ने भइराखेको अवस्था छ। अनि सङ्घीयताप्रति चाहिँ अलिकति धावा बोलेको, कता कता धर्मनिरपेक्ष अलिक धावा बोलिएको कि भन्ने यो अहिलेको जुन किसिमको आइराखेको छ नि यो हावा, यसले चाहिँ अझ झन् पो सशङ्कित बनाउँदैछ मान्छेलाई है। अब हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि हामीलाई के विश्वास थियो भने नयाँ विचार बोकेका नयाँ युवा साथीहरू आउनु भएको छ, उहाँहरूले नयाँ शैलीबाट अहिलेको जुन जनअपेक्षा अनुसार, अहिले जनचाहना अनुसार, जनचाहना भनेको त फेरि तपाईँको यहाँ व्यक्तिको एउटा व्यक्तिको होइन नि, कर्णालीको पनि तपाईँको चाहिँ के अरे यता सुदूरपश्चिमको, पूर्वको, सोलु हिमालको, तराईको सबैको जनचाहना होइन, तपाईँको सबै जात जाति समुदायको जनचाहना अनुसार चाहिँ बढ्नु पर्यो नि त, त्यो बढ्न नसकिराखेको अवस्था छ।
झन्। हुँदैन नि त। यता ताप्लेजुङ तेह्रथुमको हजुर
त्यसले गर्दाखेरि अहिले पनि त्यति हो, त्यति हामी चाहिँ ढुक्क चाहिँ छैनौँ अहिले।
भनेको तपाईँहरू सशङ्कित हुनुपर्ने धेरै देख्नु भएको छैन। तर यो अब संविधान संशोधनको कुरा जुन उठ्यो नि,
तर यदि उहाँहरूको स्थायी चाहिँ तपाईँको के अरे राजनीतिक रूपमा उहाँहरू अगाडि बढ्ने हो चाहिँ भोलि चाहिँ तपाईँको अर्को पटक पनि आम निर्वाचनमा फेरि पनि तपाईँको चाहिँ बहुमतसहित आउने हो होइन, फेरि सत्ता सञ्चालन गर्ने हो भने त अहिलेको आदिवासीका सवालहरू, दलितका, मधेसीका, मुस्लिमका होइन, तपाईँको के भन्छ अल्पसङ्ख्यक विभिन्न तपाईँको चाहिँ पिछडा परेका वर्गहरू होइन, दुर्गम क्षेत्रलाई चाहिँ सम्बोधन गरेन भने त कसरी जान सक्छ त?
यो कुराहरूले चाहिँ
नेतृत्वको हिजै तपाईँको चाहिँ त्यही मै सर्वसर्व, अरू कोही पनि होइन, अरूलाई मैले दबाएर राख्ने हो, म मात्रै माथि हो भन्ने किसिमले हो, त्यो सोच हो भने चाहिँ अगाडि बढ्न सक्दैन।
पहिलाकोले जस्तो गर्थ्यो त्यही गर्यो भने त सम्भव हो एकदमै।
त्यसमा चाहिँ एकदमै बेलैमा सोच पुऱ्याउनुपर्छ भन्ने मलाई लाग्छ।
तर यसमा संविधान संशोधनको कुराहरू गरेर जुन सुरु सुरुमै पनि उनीहरूले जुन एउटा यो सरकारले अहिले इनिसिएसन लिइरहेछ नि, यो कुराहरूले कहीँ यी कुराहरू करेक्सन गर्ने, यी जुन कुराहरूमा चाहिँ मुद्दाहरूमा जुन तपाईँहरू अथवा आदिवासी जनजाति अथवा राज्यको हरेक क्षेत्रको चाहिँ जुन असन्तुष्टिहरू छ त्यो कुराहरू मिलाउने प्रयास पो थियो कि
संविधान संशोधनको सन्दर्भमा हामीले संविधान जारी हुँदै गर्दाखेरि पनि यो संविधान अपुरो छ, अधुरो छ, यसमा आदिवासीका अधिकार लगायत अब दलितको, मधेसीको, महिलाको, विभिन्न अरू आफ्नो चाहिँ तपाईँको जुन छ नि राज्यबाट हिजो बहिष्करणमा परेका अथवा बहिष्करणमा पारिएका समुदायहरूको चाहिँ तपाईँको अधिकार अझ बढी थप सुदृढ हुनुपर्छ भन्ने जुन हाम्रो बुझाइ थियो, यदि त्यो ढङ्गबाट संशोधन गर्ने हो भने हामी welcome होइन, हामी त त्यसको लागि त सहयोग गर्न तयार छौँ।
छ भनिएकै थियो त होइन त्यति बेला पनि।
हिजो अपुरो थियो, अधुरो थियो, त्यसलाई थप चाहिँ तपाईँको के अरे आदिवासीका अधिकारहरू सशक्त रूपमा चाहिँ त्यहाँ सम्बोधन गराउने हो भने, उत्पीडित क्षेत्रवर्गहरूको सशक्त रूपमा चाहिँ अधिकारहरू सम्बोधन गराउने हो भने त्यसलाई हामी आम नागरिकले सम्मान गर्ने हो, स्वागत गर्ने हो।
स्वागत गर्ने
तथापि हिजो संविधानबाट प्राप्त भएका तपाईँका उत्पीडित समुदाय वर्गको, आदिवासीहरूको, महिलाको, दलितको, मुस्लिमको अधिकार कटौती यदि गर्ने हो भने त्यो त हाम्रो खबरदारी नै हुन्छ, खबरदारी रहन्छ त्यसमा चाहिँ।
त्यो एउटा जुन समाज,
तर अहिलेसम्म हाम्रो बुझाइ त्यो नहोला भन्ने छ।
किनभने यो त संशोधनको सुरुवातमा जुन मिटिङहरू हुँदैछ, छलफल मात्रै हुँदैछ नि त अहिले त होइन, तर कतिपय राजनीतिक दलहरूले त यो छलफलैलाई चाहिँ उहाँहरूले अस्वीकार गर्नुभएको छ, बहिष्कार गर्नुभएको छ होइन।
हो हो हो
तर सम्भवतः अब उहाँहरूले गम्भीर रूपमै साँच्चीकै त्यो, किनभने संविधान जारी हुँदा पनि त ठुलो विरोध भयो, मधेसमा भयो, जनजाति आदिवासीहरूले धेरै कुरामा असन्तुष्टि अहिले छ, नामको प्रदेशकै नामकै कुरामा पनि त धेरै कुराहरू असन्तुष्टि छ नि त होइन। कतिपय जे त्यहाँको जो जुन भूगोलले अथवा त्यहाँको चाहिँ बहुमतले जे नाम चाहेको थियो त्यो नाम कसैको पनि भएन। यो कुराहरूमा सम्भवतः यो कुराहरूलाई करेक्सन गर्नलाई पनि थियो कि, तर सुरुवाती चरणमै उहाँहरू त गइदिनु भएन नि त होइन।
भएन भएन।
यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
आशा गरौँ होइन त्यस्तो छ। राजनीतिक पार्टीहरू सहभागी हुने नहुने कुरा चाहिँ अब राजनीतिक संस्कार अथवा उहाँहरूको प्रक्रियाको कुराहरू होलान्, तर हामी आम नागरिकको सन्दर्भमा चाहिँ यदि सकारात्मक सोचबाट संविधान संशोधन गर्ने हो भने त्यसमा हामी स्वागत गर्छौँ होइन। त्यसमा हामीले तपाईँको हाम्रा एजेन्डाहरू पनि हिजो अधुरो अपुरो रहेका एजेन्डाहरू पनि यो हो भनेर हामी सम्बन्धित निकायमा हामीले चाहिँ तपाईँको लिखित रूपमा बुझाइ पनि सकेको अवस्था हो होइन। अब राजनीतिक पार्टीहरूलाई समन्वय गर्ने, उहाँहरूलाई सहभागिता गराउने भन्ने कुरा त अहिलेको जो सत्तासीन पार्टी छ अथवा जो अहिले चाहिँ सरकारमा चाहिँ तपाईँका रहेका चाहिँ तपाईँका प्रधानमन्त्री मन्त्रीज्यूहरू हुनुहुन्छ अथवा संसद क्याबिनेट छ, उहाँहरूले कसरी ल्याउने, कसरी उहाँलाई सहभागी गराउने भन्ने कुरा त्यो उहाँहरूको पार्टीको कुरा, त्यो हामीले सल्लाह दिने, हामीले भन्ने भन्दा पनि उहाँहरूले त्यसलाई हिजोको एउटा पोलिटिकल कल्चर के छ होइन, अथवा के भन्छ अब के अरे प्रक्रियाहरू के के हो, त्यसको प्रोसेसिङहरू चाहिँ के हो भन्ने कुराहरू त्यो उहाँहरूको पार्टी, हामी त्यता चाहिँ गएनौँ।
हजुर, चलाइरहेको छ।
तथापि अधिकार थप अधिकार सुदृढ बनाउने सन्दर्भमा हाम्रो welcome छ, तर अधिकार यदि कटौती हो भने त्यसमा हाम्रो खबरदारी रहन्छ। र अहिले हामी के सोचेका छौँ भने यो अधिकार थप गर्नकै लागि होला भन्ने बुझाइको साथमै हामी लिखित रूपमा हिजो छुटेका कुराहरू यो छन्, यो कुरा चाहिँ थप्नुपर्छ भनेर बुझाएको छौँ।
सोचौँ, हामीले पोजिटिभै सोचौँ न होइन। ए एकदम। अब अलिकति यो दिवसकै विषयमा आउँ न होइन।
हजुर
अब दिवसमा चाहिँ जस्तो योपल्ट 50,000 जति तपाईँहरूले सहभागी गराउने भन्नुभएको छ होइन, यो अहिले बर्खाको समयमा यो कतिको सहज छ?
हजुर, होइन हामीलाई एकदम चुनौती छ। बर्खाको समयमा हामीले यो ढङ्गको प्रोग्राम चाहिँ तपाईँको परिकल्पना गरेका छौँ। तथापि अहिलेसम्म जुन हामीले यो बिचमा जुन एक्सर्साइज गऱ्यौँ, हामीले जुन जुन समुदायमा जुन जुन क्षेत्रमा हामी पुग्यौँ, मान्छेहरू एकदम उत्साहित हुनुहुन्छ उहाँहरू।
हजुर।
किन्तु प्रायः मान्छे सबैलाई त्यो एउटा पीडा फिल चाहिँ भएको छ कि त्यो विशेष गरी आदिवासी समुदायमा चाहिँ त्यो आफ्नो भाषा, संस्कार, संस्कृति, पहिचान भन्ने कुरा चाहिँ यति धेरै प्यारो हुँदो रहेछ नि होइन। अनि त्यसमा धेरै चाहिँ तपाईँको विभिन्न समयमा तपाईँको राज्यले चोट पुर्याउँदै आएको छ क्या। अहिले हेर्नुहुन्छ भने भाषागत रूपमा तपाईँको मातृभाषा दिनानुदिन घट्दो छ। किन घट्यो त?
घटिरहेको छ।
सरकारले बढाउँछु भन्छ,
तर व्यवहारमा
संविधानमा ऐन कानुनमा मातृभाषा चाहिँ तपाईँको संरक्षण गर्ने भनेर लेखिया छ, तर मातृभाषा डे टु डे तपाईँको प्लस हुँदैछ।
त फेरि त्यो
कल्चरमा तपाईँको संस्कारमा डे टु डे तपाईँको चाहिँ लस हुँदैछ, हराउँदैछ तपाईँको चाहिँ, होइन, बिर्सिँदैछ।
हराउँदैछ, बिर्सिँदैछ हाम्रो कुराहरू।
दोस्रो पुस्तान्तरण गर्नु चाहिँ एकदमै च्यालेन्ज भइराखेको अवस्था छ। सरकारले भाषा संस्कृति संरक्षण गर्ने भन्ने नीति चाहिँ ल्याउने तर कार्यान्वयन नगरिदिँदाखेरि अवस्थामा यो भयो कि त्यो नीति चाहिँ तपाईँको आवश्यक महसुस गरेर हामीले तपाईँको भन्यौँ यो यो हुँदाखेरि यो राम्रो हुन्छ, सल्लाह सुझाव दियौँ, त्यो आयो। तर राज्यले इमान्दारिता साथ कार्यान्वयन नगरेको कारणले गर्दा आज यो भयो। आज मातृभाषा संरक्षण गर्छु भन्दै गर्दाखेरि सम्पूर्ण विद्यालयमा चाहिँ जुन जुन जाति समुदायको बाहुल्य छ त्यो समुदायमा चाहिँ मातृभाषा शिक्षाको दरबन्दी एउटा राखिदिएको भए कम्तीमा त्यो विद्यालय तहमा पढाइ हुँदाखेरि चाहिँ त्यो भाषा बच्ने सम्भावना हुन्थ्यो होला नि त, होइन?
त्यो भाषालाई यो तपाईँले भनेको कुरामा जस्तो पालिकाहरूले अहिले त्यसरी गर्न गरिरहेको छ होइन, त्यो प्रभावकारी नभएको अथवा सबैतिर छैन।
केही प्रयास भइराखेको छ तर प्रभावकारी त्यो, तर त्यो चाहिँ मैले तपाईँलाई के भन्छु भन्दाखेरि त्यो सङ्घीय सरकारले नै अथवा सङ्घीय के अरे त्यो शिक्षा ऐनमै त्यो ढङ्गको व्यवस्था हुनु जरुरी छ कि तपाईँको माथिबाट, किनभने एउटा पालिका पो त्यसमा सकारात्मक होला, अर्को पालिका नकारात्मक भयो भने एउटा पालिकामा चल्ने अर्को पालिकामा नचल्ने भएर त हुँदैन, हेर्नुहोस् गाह्रो छ नि, होइन? त्यसले गर्दाखेरि सबै पालिकामा अनिवार्य, सबै विद्यालयमा अनिवार्य चाहिँ तपाईँको व्यवस्था गरियो भने मात्रै तपाईँको त्यसको सम्बोधन हुनसक्छ, होइन? अब संस्कार संस्कृतिको कुरा गर्ने भने अहिले चाहिँ त हामी जुन बायोडाइभर्सिटीको कुरा गर्छौँ, होइन, अहिले हेर्ने हो भने हामीले अब हिजो आफ्नो संस्कार संस्कृतिलाई निरन्तरता दिनको लागि जुन बायोडाइभर्सिटी संरक्षण गरिराखेका थियौँ, अहिले विभिन्न चाहिँ यो विकासको नाममा, तपाईँको चाहिँ के अरे आधुनिकताको नाममा, पश्चिमाकरणको नाममा अहिले त्यो चाहिँ जैविक विविधता यति चाहिँ तपाईँको नष्ट भइराखेको अवस्था छ, होइन?
बसाइसराईले धेरै कुराले हजुर
हाम्रो घरमा कुनै पनि चाहिँ परम्परागत संस्कार गर्नु पर्यो भने के को पात चाहिन्छ, कुन जीव चाहिन्छ, के अहिले पाउन छोड्यो हेर्नुहोस् गाउँमा, होइन?
पाउँदैन, जस्तो गाउँमै पनि पाउँदैन, अझ बसाइ सरेपछि झन् पाएन होइन।
तपाईँलाई एउटा उदाहरण दिन्छु, सुन्नुहोस्। अब हाम्रो जातिमा चाहिँ तपाईँको बिरामी भयो, होइन, अथवा दशा लाग्यो भनौँ न, दशाग्रह काहीँ लड्यो केही भयो भने त्यो दशाग्रह काट्ने भन्ने हुन्छ क्या हाम्रोमा, होइन?
हजुर
हामी चिन्ता गर्छौँ, दशाग्रह काट्ने भन्छौँ।
हजुर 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 हजुर
त्यस्तै त्यतिखेर तपाईँको नौमूलको पानी चाहिन्छ। हिजो त्यो गाउँ वरिपरि सबैमा मूल फुट्थ्यो कि पानी थियो कि, क्लाइमेट चेन्ज आज मूल सुक्यो हेर्नुहोस्।
पाइन्थ्यो।
9वटा दोबाटोको पानी के अरे माटो चाहिन्छ, 9वटा चाहिँ तपाईँको रुखको पात चाहिन्छ, डिफ्रेन्ट डिफ्रेन्ट रुखको, त्यो पनि तपाईँको मुग्दुमसँग रिलेटेड रुखको पात चाहियो, होइन? हिजो त्यो सम्भावना थियो, त्यसलाई हामी निरन्तरता दिँदै आइरहेको। अहिले अब जलवायु परिवर्तनले च्यालेन्ज दियो, विकासले चाहिँ आज अब हाइड्रो पावर बनाएको छ, तपाईँको जहाँ जहाँ त्यहीँ तपाईँको रोड खनिदिएको छ, के गरिदिएको छ।
मान्छे त्यहाँबाट हिँड्नुभयो, अर्को ठाउँ जानुभयो।
त्यो हिजो हामीले वर्षौँदेखि चाहिँ तपाईँको एउटा सानो ढुङ्गा गाडेर तपाईँको चाहिँ एउटा रुखको फेदमा पूजा गरिराखेको छ, त्यो उसलाई त्यो न मन्दिरको महसुस छ न तपाईँको कुनै धार्मिक स्थलको महसुस छ, महसुसै छैन। ए यो त केही पनि होइन। तर हाम्रो लागि त वर्षौँ वर्षदेखिको आदिमकालदेखिको आस्था हो नि त एउटा ढुङ्गा, होइन, सक्दिएको छ, होइन?
हो नि,
त्यसले गर्दाखेरि चाहिँ अहिले एकदमै त्यो सही ढङ्गबाट विकासको नीतिहरू नहुँदाखेरि अथवा अहिलेको जुन यो जलवायु परिवर्तन विभिन्न खालका समस्याको निराकरण नहुँदाखेरि अहिले हाम्रो त्यो जैविक विविधताहरू जुन ढङ्गबाट हिजो थियो हाम्रो संस्कृतिसँग जोड्ने, संस्कारसँग जोड्नेको त्यसमा च्यालेन्ज आएको छ, होइन? अनि भाषामा त्यत्तिकै च्यालेन्ज। भाषामा त अब त के हो भने घरमा त्यो बुढाबुढी अनि तपाईँको बाबुआमासँग को लागि मात्र संवाद गर्नभन्दा अरू विकल्पमा उ भएन क्या, यसलाई प्रयोगमा ल्याउन सक्नु पर्यो, हो, अर्थसँग जोड्नु पर्यो।
सबैभन्दा भएन। जब यो प्रयोगमा आउँदैन, अर्थ अझ बढी अर्थसँग जोडिएन भने हरेक कुरा चाहिँ
भाषा ज्ञान छ तपाईँको, त्यो एउटा त्यो भाषा त भाषा मात्रै होइन नि त, त्यो भाषा त त्यो जातिको उत्पत्तिसँगको इतिहास जोडिन्छ, होइन?
उत्पत्तिसँग जोडियो, ज्ञानसँग त्यहाँका।
त्यो उसको चाहिँ प्र्याक्टिससँग अथवा त्यो जातिको वरिपरिका प्राकृतिक स्रोतहरूलाई परिचालन गर्ने, त्यसको संरक्षण गर्ने, होइन, त्यसलाई बुझ्ने चिन्ने ज्ञानसँग जोडिएको छ नि त। तर त्यो भाषा सक्ने बित्तिकै त्यो सबै कुराहरू सकिन्छ, भाषा त आफैमा ऊ होइन। अनि त्यसले गर्दाखेरि अब भाषा दिनानुदिन सकिरहेको छ, त्यसलाई प्रयोगमा ल्याउनु पऱ्यो, अर्थसँग जोड्नु पऱ्यो। अर्थ त के अब प्रवर्धन गर्ने कुरा छोड्नु न, मैले भने नि तपाईँ विद्यालयमा चाहिँ यसको चाहिँ पठन पाठन हुनुपर्छ यति धेरै भन्यो, अनि तपाईँको के अरे तल स्थानीय तहले चाहिँ पैसा छैन भन्ने, माथिबाट पढ्नुपर्ने बाध्यकारी नियम नभनेपछि त्यो हुँदैन। अनि हामीले यो अस्ति शिक्षा विधेयक अघिल्लो संसदमा छलफल हुँदा यति धेरै सबै भाषिक समुदायले हामीले इभन हाम्रो मैथली, भोजपुरी, आदिवासीका सबै भाषीहरू सबैले चाहिँ लगेर हामीले मातृभाषा शिक्षाको दरबन्दी चाहिँ व्यवस्था हुनुपर्छ भनेर भन्यौँ। त्यो मिनी पार्लियामेन्टमा जो छलफल भयो त्यो आउन सकेन।
हजुर, त्यहीँ नै रोकियो।
भलै त्यो अब के अरे विधेयक अब त्यहीँ नै तपाईँको चाहिँ ऊ भयो होइन, समाप्त भयो। अहिले नयाँ संसद आएको छ, नयाँ अब सायदै मलाई लाग्छ नयाँ शिक्षा विधेयक चाहिँ तपाईँको आउन सक्ला, विद्यालय शिक्षा विधेयक आउन सक्ला, त्यतिखेर छलफल होलान्। त्यसले गर्दाखेरि हामीले इमान्दारिता साथ काम चाहिँ गर्नुपर्छ।
अहिलेको आवश्यकता के हो, हामीले नीतिमा मात्र होइन त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नुपर्छ, त्यसलाई आवश्यक कानुनहरू निर्माण बनाउने, तपाईँको आवश्यक बजेटहरू चाहिँ तपाईँको निर्धारण गर्ने होइन, त्यो पछि मात्रै तपाईँको त्यसको रिजल्ट आउन सक्छ। तर मुखमा चाहिँ तपाईँको आदिवासीको कार्यक्रममा पुग्यो, आदिवासी एकदम राम्रो यो देशको लागि सबै थोक भन्यो, मधेसीको कार्यक्रम यो देशै मधेसीले ठुलो कन्ट्रिब्युसन गर्यो, दलितले, अनि तपाईँको त्यो भाषणमा सीमित, अनि बाध्य भएर कहिलेकाहीँ त्यो माथि एउटा चाहिँ संविधान लेखेको छ त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा नभएपछि कार्यान्वयन त बजेटसहित चाहियो, हेर्नुहोस् प्लानसहित चाहियो नि त, तपाईँको मेन पावरसहित चाहियो, त्यो नभएपछि त्यो कार्यान्वयन भएन।
एकदम नभई हुँदैन होइन, देशै चिनाउने उहाँहरूले भने। मलाई चाहिँ के अमृतजी के लाग्छ भने अहिले यो शक्तिशाली सरकार झन्डै 2/3 छ, अझ 2/3 पुग्यो पनि भनौँ होइन, 2/3को सरकार हुँदाखेरि चाहिँ यो हक अधिकारको मुद्दाहरू जुन एउटा रचनात्मक तरिकाले चाहिँ गर्ने हो भने चाहिँ सम्भवतः मलाई लाग्छ अहिले सबैभन्दा सजिलो गरी यसलाई एड्रेस गर्ने, समाधान गर्न सक्ने हैसियत चाहिँ अहिले छ जस्तो लाग्छ। किनभने पहिला चाहिँ संयुक्त सरकार हुन्थ्यो, आफ्नै आफ्नै इन्ट्रेस्ट हुन्थ्यो, कसैले एउटा भन्यो अर्को ग्रुपबाट गएर यो हुँदैन भन्ने त्यो भाँजो हाल्ने हुन्थ्यो नि त होइन। तर अहिले हेऱ्यो भने चाहिँ यो अधिकारहरूको कुरा चाहिँ यदि साँच्चीकै यो सरकार गम्भीर बन्यो भने चाहिँ हरेक कुराहरू सजिलोसँग गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। तपाईँलाई के लाग्छ यसमा?
स्वभावैले तपाईँको अहिले जस्तो ऐनहरू पास गर्नको लागि पनि उहाँहरूलाई सजिलो छ होइन, अब सरकारमा एकलौटी छ, यो त गर्न चाहँदाको अवस्थामा त एकदमै राम्रो अवसर हो होइन।
सजिलो सजिलो छ। हजुर, हजुर,
यो चाहिँ हामीलाई भन्दा पनि अहिलेको सत्तासीन पार्टीका नेताहरूलाई चाहिँ तपाईँको अवसर हो।
सरकार चाहिँ तातिनु पर्यो, लाग्नु पर्यो।
यो अवसरलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ त्यो उहाँहरूमा निहित हुन्छ। तर मेरो सल्लाह सुझाव चाहिँ के हो भन्दाखेरि कम्तीमा तपाईँहरूले सबै नागरिकको मन जित्ने प्रयास गर्नुहोस्। मन जित्यो भनेर पनि रहने हो, तपाईँको मन जितेन भने भोलि चाहिँ तपाईँको उसको विरुद्धमा लाग्यो भने त कहाँ सम्भावना छैन। त्यसले गर्दाखेरि राजनीतिक भविष्य यदि तपाईँको सुरक्षित गर्ने हो भने अहिले आम नागरिकको मन जित्नु पर्यो।
नागरिकले सपोर्ट नगरे त सकिगयो नि।
त्यो आम नागरिकको मन जित्नु भनेको चाहिँ मैले अघि भने आदिवासीका विभिन्न सवालहरू छन्, कुराहरू छन्, अब दलितहरूको होला, महिलाहरूको होला, मधेसीहरूको होला, विभिन्न चाहिँ मुस्लिमहरूको होला, के अरे यतापट्टि तपाईँको पछाडि पारिएका क्षेत्रहरूको होला, विभिन्न क्षेत्रको छ नि त। त्यसले गर्दाखेरि सबै क्षेत्रकोलाई चाहिँ सबैको मिहिन ढङ्गबाट उहाँहरूको समस्या बुझेर उहाँहरूबाट के के सम्भावना छ त्यो सम्भावनाहरूको पहिचान गरेर चाहिँ हामीले चाहिँ तपाईँको राज्यको नीति तथा कार्यक्रम बनाउन सकियो भने, ऐन कानुनहरू बनाउन सकियो भने, त्यसलाई कार्यान्वयन लान सकियो भने यो अवसर उहाँहरूलाई छ। तर पनि हिजोको राजनीतिक अभ्यासभन्दा फरक यदि उहाँहरूले गर्न सक्नु भएन, अब मेरै मान्छे, अब म मन्त्री भएँ, मेरै मान्छेलाई म राजदूत बनाउने, मेरै मान्छेलाई चाहिँ तपाईँको फल्ना संस्थानको प्रमुख बनाउने हो, मेरै मान्छेलाई सांसद बनाउने हो, होइन, त्यो नेपोटिजममा गयो भने त उयो नातावादमा गयो भने त उयो फेरि तपाईँको। त्यसले गर्दाखेरि अलिक सचेत चाहिँ हुनुपर्छ, भित्र मात्रै होइन कि बाहिर निस्केर हेर्न सक्नु पर्यो, सम्बन्धित ठाउँमा पुगेर हेर्न सक्नु पर्यो होइन।
बाहिर पनि बुझ्ने गरी भने कालो चस्मा चाहिँ खोल्न सक्नु पऱ्यो होइन त।
होइन, त्यो भन्दाखेरि एउटा व्यक्ति भएर, तर खुल्ला रूपमा के मैले भन्न खोजेको, जस्तो सुनुवार बुझ्नलाई सुनुवार गाउँमा पुग्नु पऱ्यो नि, मगर बुझ्नलाई मगर गाउँमा पुग्नु पऱ्यो, खड्का बुझ्नलाई खड्का गाउँमा पुग्नु पऱ्यो होइन।
एउटा बिम्बमा एउटा होइन, एउटा बिम्बको रूपमा भन्दाखेरि पुग्नु पऱ्यो नि त मगरलाई। हजुर।
त्यसले गर्दाखेरि कम्तीमा त्यहाँ चाहिँ पुग्न सक्नु, राजनीतिक नेतृत्व त्यो ढङ्गले उहाँहरू जानु पऱ्यो, उहाँहरूसँग अवसर छ, उहाँलाई शुभकामना पनि छ, हाम्रो शुभेच्छा पनि छ। तर यो चाहिँ परीक्षणकाल हो, उहाँहरूको परीक्षणकाल हो। उहाँहरूले के गर्नुहुन्छ, आम नागरिकको हितमा काम गर्ने हो कि अथवा आफ्नो निजी स्वार्थमा काम गर्ने हो? निजी स्वार्थ पनि विभिन्न खालको हुन सक्ला, त्यो निजी स्वार्थमा चाहिँ अल्झिनु भएन भन्ने मात्रै हो।
अब हामी अन्त्यतिर छौँ। जस्तो तपाईँले यो आदिवासी विश्व आदिवासी दिवसको दिन चाहिँ प्रचार प्रसारको रूपमा चाहिँ के गर्नुपर्छ, तपाईँले के गर्दै हुनुहुन्छ त्यसमा चाहिँ?
अहिले प्रचार प्रसार हामीले सकेको जति व्यापक गर्ने प्रयास गरिराखेका छौँ। झन्डै अहिले हामीले जसलाई भेटे पनि तपाईँहरूको जस राम्रो छ, अब यसपालि त्यो सूचना प्राय प्राय पुगेको छ, लगभग दसौँ लाखमा विश्व आदिवासी दिवसको बारेमा सूचना पुगेको छ।
हजुर हजुर, सूचना पुगिसकेको छ
हामीले झन्डै तपाईँको चाहिँ 3-4 हजारले चाहिँ तपाईँको आफ्नै किसिमको चाहिँ भिडियोहरू निर्माण गरेर पोस्ट गर्नुभएको छ, पोस्टरहरू पोस्ट गर्नुभएको छ, सोसल साइटले अलिकति, अनि मिडियाहरूमा पनि तपाईँको दुई पटक त विभिन्न प्रकार अब यो खुला मञ्चमा चाहिँ विश्व आदिवासी दिवस भव्यताका सन्दर्भमा समाचार आइराखेको छ होइन।
बनाउने। अहिले त फेरि सोसियल साइटहरूले सजिलो पनि बनाइदिएको छ।
अहिले पनि हामी पत्रकार सम्मेलन, ठुलो पत्रकार सम्मेलनको तयारी गरिराखेको अवस्था छौँ। त्यसले गर्दाखेरि विगतभन्दा अहिले चाहिँ अलिकति के हो, यो डिजिटल प्लेटफर्मले चाहिँ अलिक सजिलो बनाइदिएको छ हामीलाई तपाईँको चाहिँ प्रमोसनमा चाहिँ, र राम्रै भएको छ।
सजिलो प्रचार प्रसार गर्न
हामी फेरि टोल टोलमा पुगेर तत् समुदाय, जस्तो यहाँ नेवार समुदायको पनि नेवार दय दय भन्ने चाहिँ उहाँहरूको केन्द्रीय संस्था हो, त्योभन्दा मुनि उहाँहरूको विभिन्न चाहिँ तपाईँको जिल्ला पालिकाहरू छ, त्यो सँगसँगै उहाँहरूको विभिन्न थरगत छ होइन, तन्दुकार समाज होला, महर्जन समाज होला, विभिन्न छ। त्यो सँगसँगै यो ज्यापु समाजहरू छन्, गोठीहरू छन्, तामाङहरू पनि त्यस्तै छ, मगरहरूको त्यस्तै छ।
समाज। हजुर।
हामी अलिक भित्रसम्म यसपालि पुग्ने प्रयास गरिराखेका छौँ हो।
भनेको यो पटक चाहिँ तयारी अलिक व्यापकै भयो होइन?
त्यसले गर्दाखेरि प्रायः प्रायः अहिले यसपालिको युवाहरू पनि अलिक सचेत छन्, किनभने आफ्नो आइडेन्टिटी चाहिँ मान्छेलाई अलिकति प्यारो नै हुन्छ होइन।
चाहिँ एकदमै चाहिन्छ।
आइडेन्टिटी क्राइसिस भयो भने त्यसले त ठुलो समस्या ल्याउँछ भन्ने कुरा अहिले धेरैले मान्छे। त्यसले गर्दाखेरि यो चाहिँ के पनि हो भन्दाखेरि मैले मेरो अधिकार माग्न गएको भन्ने भन्दा पनि मैले अर्को जाति के हो त्यो बुझ्न जाने अवसर पनि हो कि। मैले हजुरहरूलाई पनि यो आग्रह गर्छु, तपाईँहरू यसमा आदिवासी मात्रै होइन, गएर आदिवासीहरूले पनि आदिवासी भन्छ के हो त भन्ने कुरा तपाईँहरूले पनि त्यो खुल्ला रूपमा बुझ्न सक्नुहुन्छ।
हो, एकदमै।
त्यहाँ मगरको कल्चर बुझ्नको लागि कति हजार हजार खर्च गरेर मगर बस्ती जानुपर्ने थियो होला, थारूको कल्चर बुझ्नलाई कति हजार खर्च गरेर तपाईँको चाहिँ थारू गाउँमा जानुपर्ने हो होइन।
तराई मधेसतिर पुग्नु पर्थ्यो।
अब ब्यासी जाति भनौँ न, तपाईँको सुदूरपश्चिम होइन, तपाईँको के अरे उता ब्यास क्षेत्रमा चाहिँ त दार्चुला जानु पर्थ्यो, कति हजार लाग्छ नि त्यहाँ त तपाईँको होइन, 50-60 हजार खर्च लाग्छ तपाईँको, गाडी रिजर्भ गरेर जानु पऱ्यो धनगढीबाट, प्लेनमा जाँदा के गर्दा आउँदाखेरि।
हो नि, हो नि, लाग्छ समय समय त्यस्तै होइन।
अनि त्यो त तपाईँ हामी नेपालमा देख्दैछौँ, उहाँहरूको वेशभूषा, उहाँहरूको बाजागाजा, उहाँहरूले नाच्ने शैली, उहाँहरूले गाउने शैली, अनि उहाँहरूले खाने खानेकुराहरू होइन, फुड स्टलमा त उहाँहरूको नि छ नि त, जस्तो थारूको घिउ होला, मगरको के होला, नेवारको के होला, लिम्बूको के होला भनेपछि यो देशकै एउटा चाहिँ तपाईँको हो डाइभर्सिटी हामीले देखाउँदैछौँ।
देश चिन्ने चाहिँ एउटा उपयुक्त अवसर पनि हो यो त होइन? हो नि, हो नि।
त्यसले गर्दाखेरि आम नागरिकले नजिकबाट, मतलब इन डिटेलमा त नहोला तर इन जेनरल होइन तपाईँको चाहिँ यो बुझ्ने चाहिँ अवसर हो। त्यसले गर्दा तपाईँहरू सबैलाई म आमन्त्रण पनि गर्छु र भएसम्म सबै शुभकामना शुभेच्छा पनि दिनुभएको छ, एकदमै राम्रो कार्यक्रम गर्नुभएको छ भनेर अहिलेसम्म हामीले जति पनि भेट्यौँ, चाहे त्यो सामान्य नागरिक या आदिवासीहरू या तपाईँका चाहिँ राज्यकै प्रतिनिधिहरूको बिचमा पनि जाँदै पनि यो राम्रो कार्यक्रमको थालनी गर्नुभयो, तपाईँले सुरु गर्नुभयो भन्ने किसिमको हाम्रो चाहिँ अतिथि, विशेष अतिथि, प्रमुख अतिथिहरूले पनि यो चाहिँ तपाईँको एउटा आवश्यक छ, किनभने सांस्कृतिक जागरण ल्याउन जरुरी छ होइन, हरेक जात जाति समुदायमा आफ्नो पहिचानमा चाहिँ तपाईँको प्राउड फिल गराउन चाहिँ जरुरी छ भन्ने किसिमको सबैले त्यो भन्नुभएको छ नि।
सबैले भन्नुभएको छ।
त्यो प्रायः यो कार्यक्रम सबैले राम्रै नै भन्ने किसिमको अहिलेसम्म सुझाव पनि दिनुभएको छ र हामीले पनि एउटा चाहिँ सांस्कृतिक जागरण, एउटा चाहिँ सांस्कृतिक उत्सव, महोत्सव होइन को रूपमा चाहिँ यो कार्यक्रमलाई चाहिँ लाँदैछौँ। त्यसले गर्दाखेरि पब्लिसिटीमा पनि यसपालि राम्रै गएको छ भन्ने नै हो।
राम्रो राम्रो भएको छ। हुन्छ, यहाँलाई चाहिँ यो विश्व आदिवासी दिवसको होइन जुन अब तयारी गर्दै हुनुहुन्छ, यो चाहिँ एकदमै सफलतापूर्वक सम्पन्न होस् भन्ने म शुभकामना पनि दिन्छु र यहाँको समयको लागि धन्यवाद।
धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो आफ्नो भनाइहरू राख्ने जुन अवसर दिनुभयो शेर्पा टाइम्स न्युज लगायत यहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद। त्यो सँगसँगै हाम्रो प्राविधिक टिमलाई पनि एकदम धेरै धेरै धन्यवाद र सँगसँगै तपाईँहरूलाई म पुनः यो अगस्त 9 32औँ विश्व आदिवासी दिवस मूल समारोह भव्य रूपमा चाहिँ एउटा सांस्कृतिक उत्सवको रूपमा, विविधताको उत्सवको रूपमा हामीले आयोजना गर्दैछौँ। तपाईँहरू सबै त्यहाँ सहभागी हुन सक्नुहुन्छ। म यहाँ हाम्रो यो टेलिभिजन हेरेर बस्नुहुने, यो भिडियो हेरेर बस्नुहुने आम दर्शकलाई पनि आह्वान गर्छु, तपाईँहरू सबै यो कार्यक्रममा आउनुहोस्, इन्जोय गर्नुहोस्, एकले अर्कामा शुभकामना आदान प्रदान गरौँ, हामी बिचमा भाइचारा सम्बन्धको कायम गरौँ होइन। हामीले चाहिँ तपाईँको कसैलाई हेला गर्ने, यो ठुलो त्यो सानो भन्ने भन्दा पनि एकले अर्कालाई चाहिँ हामीले सम्मान गर्ने एउटा आधार निर्माण गरौँ।
सम्मान गर्ने अझ बुझ्ने, हजुर,
सबै जात जाति समुदायको बिचमा एउटा चाहिँ तपाईँको भातृत्वको सम्बन्ध कायम गरौँ होइन।
एउटा हार्मोनी अथवा होइन सम्बन्ध बनाऊँ। हजुर।
यो चाहे धार्मिक समुदाय होस्, चाहे जात जाति समुदाय होस्, हामी हाम्रो गाउँघरमा त एउटा किसिमको छ नि त होइन, एउटा संस्कार छ, तल्लो घर माथिल्लो घर, वल्लो घर पल्लो घर, त्यहाँ हामी सबै समुदाय छौँ मिलेर चाहिँ तपाईँको हाम्रो हरेक कुराहरू चलिराखेको छ।
छ नि, छ नि।
त्यसले गर्दाखेरि यो उत्सवलाई तपाईँ हामी सबैको उत्सव, यो आदिवासीको मात्रै उत्सव होइन कि तपाईँ हामी सबैको उत्सव हो भन्ने किसिमले बुझ्नको लागि म आह्वान गर्दै अझ आदिवासी जनजाति समुदायको लागि चाहिँ आफ्नो वेशभूषा वाद्यवादनसहित आफ्नो संस्कृति के देखाउन सकिन्छ अर्को समुदायको लागि, त्यसमा तपाईँहरू पूर्ण प्रिपेयर भएर तयारी भएर आउनुहोला भन्ने कुरा राख्दै पुनः यो आदिवासी अधिकारको लागि पनि सम्बन्धित पक्ष निकायहरू सबै सचेत भइदिनको लागि आग्रह गर्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले द शेर्पा टाइम्समा आदिवासी जनजाति महासङ्घका उपाध्यक्ष अमृत सुनुवारसँग कुराकानी गऱ्यौँ। विशेष गरी यो आउँदै गरेको अगस्त 9 को चाहिँ विश्व आदिवासी दिवसमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यस्तै यस्तै कुराकानी र छलफलका लागि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।